हेटौँडाकी गर्भवती 27 वर्षीया रेणुका कँडेललाई डाक्टरले आइतबार बच्चा जन्माउने मिति दिएका थिए। सोही कारण आज सासू मैयाकुमारी र श्रीमान सरोज पहाडी सहित इबी माइक्रोमा चढेर भरतपुर अस्पताल जाँदै थिइन्। उनलाई आफ्नो दोस्रो सन्तान जन्माउने ठूलो धोको थियो। पहिलो सन्तान छोरीलाई ससुराको साथमा छोडेर उनी सासू र श्रीमानका साथ चितवन हिँडेकी थिइन्। रेणुका हेटौँडामै स्वास्थ्य जाँच गराउँदै आएकी थिइन्। सन्तान जन्माउने समय आएकाले उनी परिवारसहित भरतपुर हिँडेकी हुन्। उनीहरूले चितवन त टेके, तर भरतपुर अस्पताल पुग्न झन्डै 20 किलोमिटर बाँकी छँदै भण्डारामा बससँग उनीहरू चढेको माइक्रो बस ठक्कर खाँदा गर्भको शिशुसहित तिनैजना सदाका लागि अस्ताए। शनिबार बिहान 10:15 बजेको समयमा पूर्व–पश्चिम राजमार्ग अन्तर्गत चितवन जिल्लाको राप्ती नगरपालिका–४ मा भएको दुर्घटनामा उनीहरूको मृत्यु भएको थियो। हेटौँडाबाट नारायणगढतर्फ जाँदै गरेको रेणुका सवार माइक्रोबस धनगढीबाट काकडभिट्टातर्फ जाँदै गरेको यात्रुवाहक बस आपसमा ठोक्किएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी ७ जनाको मृत्यु भएको छ। हेटौँडामै नियमित स्वास्थ्य जाँच गराउँदै आएकी रेणुका सन्तान जन्माउनका लागि परिवारसहित चितवन जाँदै थिइन्। चिकित्सकले रेणुकाको सुत्केरी हुने मिति आइतबार तोकिदिएका थिए। रेणुकाका श्रीमान सरोजलाई मामा नवराज पहाडीले आफ्नो गाडी लिएर जान भनेका थिए। तर सरोजले सुत्केरी भएपछि 2-4 दिन अस्पतालमै बस्नुपर्ने हुन सक्ने भन्दै सार्वजनिक माइक्रो बसमा यात्रा गर्ने निर्णय लिएका थिए। सरोजले 3 वर्षीया छोरीलाई बुबासँगै घरमा छाडेर गर्भवती श्रीमतीसँगै आमालाई साथी लिएर भरतपुर हिँडेका थिए। तर सरोजले दोस्रो सन्तान हेर्ने सपना पूरा हुन सकेन। उल्टै गर्भमा रहेको भ्रूणसहित श्रीमती रेणुका र आमाको साथमा ज्यान गुमाउन बाध्य भए। श्रीमती, छोरा बुहारी र गर्भमा रहेको नाति पुस्ताको एक चिहान हुँदा रेवती पहाडी अचेत अवस्थामा रहेको छिमेकीले बताएका छन्। श्रीमती, छोरा बुहारी र गर्भमा रहेको भ्रूणको पनि गुमाउनु परेपछि बुबा रेवती पहाडी अचेत हुनुभएको छ। बेला बेलामा बरबराइरहनु भएको छ। छिमेकमा वज्रपात परेपछि चितवन पुगेका पुडासैनीले भने, रेवती सर अचेत हुनुहुन्छ। पहाडी परिवारमा ठूलो दुर्घटना भो। हामी पनि शोकमा छौँ। यस्तो वज्रपात कसैको परिवारमाथि नपरोस्।